जब सम्पूर्ण नरक तपाईंको विरुद्धमा उभिन्छ। जय मसीह। आज बिहीबार नोभेम्बर 13 तारिक कात्तिक 27 गते परमेश्वरको ताजा वचन आज तपाईंको लागि। प्रियहरू, अहिलेको अनुमान अनुसार संसारमा 5 मिलियनभन्दा बढी पोडकास्ट छ। प्रिय मित्रहरू, अहिलेको अनुमान अनुसार संसारमा 5 मिलियनभन्दा बढी पोडकास्ट र 600 मिलियनभन्दा बढी ब्लगहरू छन्, जसले प्रतिदिन झण्डै 8 मिलियन एपिसोड र लेख प्रकाशित गर्छन्। यसका माथि परम्परागत सञ्चारमाध्यम पनि छन्, जहाँ साँचो पत्रकारिता प्राय सजिलो रूपमा प्रस्तुत गरिएको प्रचारद्वारा प्रतिस्थापित भइसकेको छ। यति धेरै मानिसहरूले राम्रा र नराम्रा आफ्ना विचारहरू हामीमाथि फ्याँकिरहेका छन्, जसले गर्दा आज के विश्वास गर्ने भन्ने नै बुझ्न गाह्रो भएको छ। सत्य कुरा के हो भने त्यहाँ कतै–कतै वास्तविक बुद्धिका रत्नहरू भेटिन्छन्, तर धेरैजसो कुरा विषालु फोहोर मात्र हुन्छन्। अन्धकारमय र विकृत विचारहरूको यस भयानक आँधीबीच प्रेमको सानो बत्ती झिलमिलाउँदै बलेको देख्दा लाग्छ यो संसारमा त्यसको कुनै मौका छैन। येशूमा सरल विश्वास बोकेर कसरी बाँच्ने जब यो संसारले तपाईँलाई चुप गराउन, रोक्न र क्यान्सल गर्न खोज्छ? के तपाईँमा अझै पनि केही आशा बाँकी छ? 1 यूहन्ना 4:4 पदमा यसो लेखिएको छ, मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। यो कति शक्तिशाली सत्य हो। ती सबै मानिसहरू जो झुटा, विषालु र अन्धकारमय विचारहरू फैलाइरहेका छन्, तिनीहरू पहिले नै पराजित भइसकेका छन्, किनभने तपाईको भित्र हुनुहुने येशू संसारमा भएका सबैभन्दा महान व्यक्ति हुनुहुन्छ। प्रिय मित्रहरू, येशू जो तपाईँ र मेरो निम्ति मर्नुभयो र पुनर्जीवित हुनुभयो, उहाँले पहिल्यै तपाईँको निम्ति युद्ध जित्नुभयो, किनभने क्रुसमा मर्नु उहाँको न्यायको कार्य थियो, जसले तपाईँको र मेरो पापको दण्ड आफैमा लिनुभयो। पुनरुत्थानद्वारा उहाँले पाप र मृत्युमाथि विजय प्राप्त गर्नुभयो, ताकि हामी अनन्तकालसम्म उहाँको प्रेममा जिउन सकौँ। सत्य यो हो, यदि सम्पूर्ण नरक तपाईँको विरुद्ध किन नउभियोस्, नरक अझै पनि सङ्ख्यामा कम छ, किनभने येशू तपाईँको पक्षमा हुनुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।